साथीहरू नमस्ते, म डाक्टर मित्र परियार। यहाँ निकृष्ट राजनीति गर्नेहरूले मैले 3-4 वर्ष पहिले एमसीसीको बारेमा बोलेको विषयलाई अहिले भनेको जस्तो गरेर ट्रोल गरिएको छ र हाम्रो श्रम संस्कृति पार्टीलाई बदनाम गर्न खोजिएको छ। यथार्थ के हो भने साथीहरू, त्यतिखेर मेरो स्वतन्त्र दिमागले के देख्यो भने एमसीसी वास्तवमा एउटा भिखमङ्गा देशलाई दिइएको सानो सहयोग अनुदान हो र यसै पनि विदेशीहरूको प्रशस्त सहयोगहरू आइरहेका छन् अनि इन्फ्रास्ट्रक्चर, इलेक्ट्रिक इन्फ्रास्ट्रक्चर बन्छ भने, रोडवे सिस्टमलाई हेल्प हुन्छ भने why not? एउटा भिखमङ्गा गरिब देश भइसकेपछि चाइनाले दिए पनि लिनु पर्यो, अमेरिकाले दिए पनि लिनु पर्यो, भारतले दिए पनि लिनु पर्यो, जापानले दिए पनि लिनु पर्यो। किनभने हामीले एउटा गतिलो पुल वा सडक बनाउन पनि वैदेशिक सहयोग लिनु परेकै हुन्छ। त्यस हिसाबले मैले यो त्यति नेगेटिभ छैन है भनेका थिएँ, त्यो म मान्दछु। तर म त्यो भनाइप्रति मलाई अहिले रिग्रेट लाग्छ कि मैले त्यो भन्न हुँदो रहेछ, किनभने बुझ्दै जाँदा समयक्रमसँगै त्यो त निकै नै राष्ट्रघाती रहेछ। र त्यो एमसीसीलाई अनुमोदन गर्नु भनेको विदेशी सेनालाई नेपाली भूमिमा boot on the ground, American सेनालाई नेपालको भूमिमा टेकाउने र त्यसबाट भू राजनीतिमा खेल्ने, उस्तै परे चाइना विरुद्ध प्रयोग गर्ने पनि प्रपञ्चको एउटा इनोसेन्ट, निर्दोष जस्तो देखिने तर सुरुवाती कदम रहेछ। त्यसकारण यसलाई चाहिँ म कुनै पनि दुविधा छैन कि वास्तवमा यो घातक राष्ट्रघाती सम्झौता रहेछ र कुलमान जस्ता जो जो यो राष्ट्रघाती परियोजनामा संलग्न थिए ती सबै पनि राष्ट्रघाती नै हुन् भनेर हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ। नमस्ते।